अहिले चाहिँ हामी टपमा आइपुग्न आँट्यौँ। अब यतातिर सबै हिउँ हिउँले ढाकिएको छ। अब तलदेखि आउँदै हुनुहुन्छ। यतातिरको अहिलेको सिजन भनेको चाहिँ एक रातै मेला जत्तिकै लागिरहेछ। बाटोहरू यस्तो छ। अब यो चाहिँ थोरङ पिक हो। त्यो माथि टपमा घाम लागिरहेछ। यता चाहिँ पुरै बजार लागे जस्तो। बिहान 3-4 बजेदेखि, 3 बजेदेखि हिँड्न थालेको, करिब करिब अब पास नजिक आइपुग्न लाग्यो। अगाडि बढ्ने क्रम भइरहेछ, पछाडि त्यत्तिकै आइरहनु भएको छ। यताकोहरू थोरङ पासमा आइपुग्न आँटेको छौँ। अत्यन्तै हावा चलेको कारणले हातहरू ठिराएर केही समाउन नसकिनेछ। यो घाम लागिरहेको चाहिँ थोरङ पिक हो। देख्न सक्नुहुन्छ, यहाँ बजार लागेको छ। थोरङ पास गरिसक्यो हामीले। बिहान 3-4 बजेको उठाएपछि बल्ल क्रस गरियो। अब क्रस गरियो भन्दा पनि हुन्छ, टपमा आइसक्यो। विश्वको टप 10 भित्र पर्छ यो पास चाहिँ। एकदमै सुन्दर छ धौलागिरी हिमाल, यता पर सबैभन्दा अग्लो देखिएको। अब हामी भ्यू पोइन्टतिर आउँदैछौँ। यसरी देख्न सकिन्छ कि यति सुन्दर छ। बिहानको समय चिसो छ, ठन्डा छ।